अझ चाहिँ चिया एकदम। Welcome to my vlog. I hope हजुरहरू सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हामी चाहिँ तरकारी काटेर भइसकेको छ। यता फर्सी मुन्टा छ, त्यही छ। यहाँ चाहिँ भेन्टा आलु आन्टीले पकाउँदै हुनुहुन्छ। कफी खाने बेला भएछ। हाम्रो आन्टी यता आउनु भएको छ। अनि यता हाम्रो खतरा पकेट्न लाग्छ। यहाँ मैले चाहिँ फर्सीको मुन्टा पकाउँदैछु है त साथीहरू। फर्सीको मुन्टा चाहिँ यहाँ करेला आलु भुट्न लगाएको। यहाँ चाहिँ छ, यहाँ चाहिँ करेला छ। अङ्कललाई खुब मनपर्छ करेला आलु, त्यही भएर भुट्दैछु है त साथीहरू। यस्तै छ, यस्तै छ। चाहिँ करेला राख्न लगाएको। कसैलाई मनपर्छ करेला, मलाई चाहिँ मन पर्दैन। म चाहिँ मसलाहरू बेटर चाहिँ अलिक पछि राख्छु, तेल भुटेपछि यसलाई छोप्ने हो मस्त लगाएर। हाम्रो चाहिँ सब रेडी भइसकेको छ है त। यो चाहिँ आन्टीले बनाउनु भयो, यो मैले बनाएको, यो पनि मैले बनाएको। यो खान लगाएको मेवा, केरा अनि सुन्तला खाएर फेरि भेटौँला है त। मेरो त खाएको मात्र भिडियो हुने भयो, भिडियो हुने भयो साथीहरू, भ्लग खाएको मात्र हुने भयो। कहीँ घुम्न गएको छैन, घुम्न गएको भए त घुमेको भिडियो बनाउनुहुन्थ्यो। केही छैन, घरको पनि बनाउनु पर्छ। त्यसपछि यहाँ चाहिँ मसला छ, टी मसला। टी मसला के टी मसला चिप्लेको के फोन। यो राख्यो यहाँ। हजुर हेर्न सक्नुहुन्छ, मैले सब कुरो हालिसकेँ। मेरो चिया चाहिँ उम्लिसकेको छ, हेर्न सक्नुहुन्छ। यो चियासँग चाहिँ म बिस्कुट खाने, बिस्कुट खाने, बिस्किट उम्लिरहेको छ। उम्लिनु म चाहिँ एकदम धेरै पकाउँछु चिया, नत्र एकैछिन पकाउँदो चिया होइन पानी खा जस्तो लाग्छ। हेर्न सक्नुहुन्छ मेरो चिया, वा कस्तो राम्रो कलर आएछ। यो भयो चिया। पर्दा खोल्नु पऱ्यो क्या। हेर्न सक्नुहुन्छ, म बिस्कुट निकाल्छु। मेरो चाहिँ यत्रो बिस्कुट ल्याइदिनु भएको छ आन्टीले, खाने हो एउटा बिस्कुट खाने, चिया बिस्कुट खाएपछि भइहाल्छ यो। त्यसपछि यो कम्बिनेसनै राम्रो छ के दुइटाको। अझ चाहिँ चिया एकदम धेरै भएछ। चिया बिस्कुट खान लगाएपछि चाहिँ चिया चाहिँ लास्टै धेरै छ, यत्रो चाहिँ खाँदिनँ थिएँ, दुध धेरै भएछ कि आज। केही छैन, खान्छु जस्तो पनि। हाई, म फेरि आएँ ल। हजुरहरूले चाहिँ यो बुकहरू को कोले पढ्नु भएको छ भन्नुहोस् है त। श्रीमद् भागवत गीता मैले चाहिँ यति पढेको, यति जति पढेर भ्याएँ यति त्यस्तो खासै बुझेको छैन, संस्कृतमा छ सबै, नेपालीमा नि छ, त्यसको अर्थ नेपालीमा नि छ, तर मैले चाहिँ अहिले राम्रोसँग बुझेको छैन। यो सबै पढेर भ्याएर म फेरि अर्कोचोटि फेरि रिभिजन गर्ने हो के, राम्रोसँग बुझेको छैन, त्यही भएर। भगवान्हरूको पढ्न मनपर्छ के मलाई। मैले चाहिँ कति पेजसम्म भ्याएँ भने 123 भ्याएँ। अब 123 पढ्ने हो मैले चाहिँ, 123 पेजमा छु भर्खरै। लिएको त पहिल्यै बिबिएसको फर्स्ट इयरमै हो, अहिले सेकेन्ड इयर भ्याउनु बेला भइसक्यो, पढेको छैन। म चाहिँ अहिले चाहिँ पढ्न थालेको छु, तर त्यस्तो राम्रोसँग बुझेको छैन। फेरि म एकचोटि रिभिजन गर्ने भ्याएपछि अनि आजलाई त यति नै है त। अब अर्को भ्लगमा फेरि भेटौँला। Bye bye, see you. Like, comment, share, subscribe गर्न चाहिँ नभुल्नुहोस्, गर्नुहोस् न सब्सक्राइब।